अरूलाई गिरा जति सक्छ गिरा भन्ने सोचमा थिए नि, तिनीहरूले पनि साथ छोड्यो होला अब त। अब बिचरा मुकुल ढकाललाई देख्दा दया लागेर आउँछ। मुख छ भन्दैमा प्वाच्च नबोल्नु, के छ भन्दैमा थ्वाच्च नबस्नु भन्छन् नि, हो। बिचरा मुकुल ढकाललाई देख्दा टिठ लागेर आउँछ। यदि सम्मान गरिन्थ्यो भने किन बेइज्जती गर्नु परेको त? होइन, यसमा अझै खराब खराब छन्, यहाँबाट निकाल्नुपर्छ, यहाँ चाहिँ सबै गलत छन्, धेरै मान्छेहरू धेरै गलत छन्। गोप्य कुराहरूलाई बाहिर आउट गरेर पब्लिस गरेर आखिर के पाउनुभयो त? के राष्ट्रिय स्वतन्त्र पार्टीका सबैले जसरी निष्कासन गरे त्यसै गरी इन्ट्री दिन्छन् होला त? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलै ठेस पुर्याउनु भएको छ र त तपाईँलाई महामन्त्रीबाट निकालियो। आफैले जानी जानी गिराउन खोज्ने, आफैले जानी जानी लात हान्न खोज्ने, आफ्नो खुट्टोमा आफै बन्चरो हान्ने अनि कसरी हुन्छ? हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जय होली। बिचरा मुकुल ढकाललाई देख्दा दया लागेर आउँछ, बिचरा मुकुल ढकाललाई देख्दा टिठ लागेर आउँछ भन्छन् नि मान्छेहरूले। मुख छ भन्दैमा प्वाच्च नबोल्नु, के छ भन्दैमा थ्वाच्च नबस्नु भन्छन् नि, हो त्यस्तै अवस्था आएको छ। मुकुल ढकालले अब फेरि म चाहिँ महामन्त्री बन्न पाम, महामन्त्रीकै पद बनेर महामन्त्रीकै पदमा बसेर महामन्त्रीको काम गर्न पाम, मलाई चाहिँ निष्कासन गरियो भनेर चाहिँ निवेदन हाल्नु भएको रहेछ। आहा, कति सजिलो है। यदि त्यही पार्टी नै मन पर्थ्यो, आखिर त्यही पार्टीमै काम गर्नु थियो, त्यही पार्टीसँगै मिलेर अगाडि बढ्नु थियो र सबै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई, त्यसमा लागेका सबै जति पनि प्रतिनिधिहरू हुनुहुन्छ सबलाई यदि सम्मान गरिन्थ्यो भने किन बेइज्जती गर्नु परेको त? हिजोको दिनमा अब केही गर्छन् है, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ है, अब चाहिँ सबै विज्ञ विज्ञ मान्छेहरू र देशलाई माया गर्न सक्ने, देशलाई आफ्नो बलिदान दिन सक्ने, देशको लागि लड्न सक्ने युवाहरू भएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनिरहँदा जनताले त्यो बेलामा चाहिँ होइन, यसमा अझै खराब खराब छन्, यहाँबाट निकाल्नुपर्छ, यहाँ चाहिँ सबै गलत छन्, धेरै मान्छेहरू धेरै गलत छन् भन्ने सोचका साथ अगाडि राखेर नभएको भ्रमिक कुराहरूलाई फैलाएर पार्टीका गोप्य कुराहरूलाई बाहिर आउट गरेर पब्लिस गरेर आखिर के पाउनुभयो त? तपाईँले खोज्नु भएको र सक्नु भएको के थियो भने, गर्न खोजेको के थियो भने तपाईँले चाहिँ रवि लामिछानेलाई गिराउनै खोज्नु भएको त? यदि गिराउन खोज्नु भएको भने गिराउन सक्नु भएन। अब फेरि के महामन्त्रीमै तपाईँलाई पद दिन्छन् होला त? के राष्ट्रिय स्वतन्त्र पार्टीका सबैले जसरी निष्कासन गरे त्यसै गरी इन्ट्री दिन्छन् होला त? तपाईँको यो सोच छ र? अह, नसोच्नुहोस्। तपाईँलाई त अब पार्टीमै पनि सदस्यसम्म नरहने गरी निष्कासन गर्ने निर्णय गरिएको छ, तर अझै निष्कासन त भएको छैन होला, तर छिट्टै गरिन्छ होला। किनभने तपाईँ जस्तो मान्छे पार्टीमा बसेको सुहाउँदैन। अलिकति गल्ती, सानो गल्तीहरू भन्ने कुरो फरक छ, तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलै ठेस पुर्याउनु भएको छ र त तपाईँलाई महामन्त्रीबाट निकालियो। महामन्त्रीबाट निकाल्दा पनि तपाईँलाई पिर परेको थिएन, किनकि तपाईँका साथ तपाईँका समर्थन दिनेहरू धेरै थिए, तपाईँका वरिपरि तपाईँलाई उचाल्नेहरू धेरै थिए, तपाईँलाई माथि टाउकोमा चढाउनेहरू धेरै थिए। तर अहिले तपाईँलाई जब पार्टीबाट निष्कासन गर्नेसम्म कुरा आइसक्यो नि, एउटा सदस्यसम्म पनि नरहने गरी हो, तब तपाईँको चेतकान खुल्यो। अनि बल्ल तपाईँका तिनै जो वरिपरि झोले झाम्टेहरू जसले तपाईँलाई उठाइरहेका थिए, जसले तपाईँलाई शिरमा राखेका थिए, जसले तपाईँलाई अरूलाई गिरा जति सक्छ गिरा भन्ने सोचमा थिए नि, तिनीहरूले पनि साथ छोड्यो होला अब त। अब साथ कसको चाहियो त? त्यही रवि लामिछानेको, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूको, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यही महामन्त्रीको पदको होइन र? हो, जिन्दगीमा हरेक कुराहरू हुन्छ, कहिले तल कहिले माथि मिस्टेकहरू भन्ने कुरो हुन्छ, गल्तीहरू नहुनेको हुन्छ र हुन्छ, तर जानी जानी गल्ती गर्नु, आफैले जानी जानी गिराउन खोज्ने, आफैले जानी जानी लात हान्न खोज्ने, आफ्नो खुट्टोमा आफै बन्चरो हान्ने अनि कसरी हुन्छ? अब जनताको अगाडि तपाईँ कुन मुख देखाएर कुन तरिकाले अगाडि बढ्नुहुन्छ होला? अब हेर्नुहोस् त, तपाईँ आउँदा तपाईँ ल महामन्त्री दिइसकेपछि पनि तपाईँ महामन्त्री भनेर कसरी बोल्नुहुन्छ होला, के मुख देखाएर बोल्नुहुन्छ होला, के के भन्नुहुन्छ होला, मलाई त्यो सुन्न पनि आतुर लागिरहेको छ। किनभने तपाईँ जस्तो व्यक्तिले गरेको त्यो हरकत अनि अब गर्ने कुराहरू, तपाईँ जस्तो व्यक्तिले त्यो देखाएको व्यवहार अनि अब गर्ने व्यवहारमा चाहिँ के फरक होला र कतै फरक होला? अनि तपाईँलाई कसरी विश्वास गर्ने कि हिजो साथ दिन्छु भनेर घात गरेको मान्छेले फेरि अब साथ दिन्छु भनेर साथै देला भन्नु छ र?
कसरी विश्वास गर्ने हो, विश्वासको पात्र एउटा राम्रो जानकारी दिएर चाहिँ तपाईँले विश्वासको पात्र बनिदिनु होला। सबै जनताहरू त्यही देख्न आतुर छन्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला अनि एक लाइक गरेर सेयर गर्न भने नबिर्सनु होला। धन्यवाद।